मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
हेलो एभ्रिवान, नमस्ते। स्मार्ट स्यान्डीको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई यो एपिसोडमा हामीले नयाँ ब्रसहरू कसरी बनाउने अथवा नयाँ ब्रसको स्टाइल कसरी बनाउने त्यो चिजको कन्सेप्ट दिन गइरहेको छु। अब ब्रस भन्ने बित्तिकै हामीलाई थाहा छ, यसमा गएर हामीले यहाँबाट हाम्रो ब्रसहरूको स्टाइल चुज गर्छौँ हैन। पेन्ट गर्दा कसरी पेन्ट गर्ने त्यो चिजहरू हामीले यहाँ पेन्ट गर्छौँ। त्यस्तै खाले ब्रसहरू युज गर्छौँ। अब ब्रसको यहाँ चाहिँ के हुन्छ भन्दा सर्टेन लिमिटेड ब्रसहरू हुन्छ। अब यो चाहिँ पछि हामीले बनाएको थपेको ब्रसहरू हो। यस्तो ब्रसहरू यहाँहरूलाई आफूले बनाउनु मन लाग्यो अथवा यहाँहरूले आफूले बनाउनु भएको छ त्यस्तो ब्रसहरू यहाँ इम्बेड गरेर फोटोहरूमा युज गर्नु मन लाग्यो भने चाहिँ हामीले ब्रस कसरी बनाउने, जसले गर्दाखेरि चाहिँ अब ब्रस एउटै हुन्छ तर कलर हाम्रो आफ्नो हिसाबले चुज गर्नु पाइन्छ। अनि हो त्यस्तो ब्रसहरू कसरी बनाउने भनेर म चाहिँ आज यहाँ देखाउन गइरहेको छु। अब ब्रसहरू बनाउने भन्ने बित्तिकै हामीले सुरुमा हामीलाई कस्तो ब्रस चाहिन्छ त्यो चिज हामीले पहिला हाम्रो माइन्ड मेकअप भन्नुपर्छ। जस्तो कि अब ब्रस भन्ने बित्तिकै सर्टेन कुनै लेआउट, कुनै टेक्स्ट जे भए पनि हुन्छ कि। जस्तो कि मानौँ अब मलाई केही चिज लेखिराख्न झ्याउ लाग्यो, ठिक छ। अब मैले यहाँ PAID यो पेडको एउटा ब्रस बनायो। अब यो भयो। अब एकदम सजिलो छ यसको लागि चाहिँ। यो मैले लेखेँ, जस्तो हामीले स्ट्याम्प हानिन्छ नि पेड भनेर, त्यस्तो बिलहरू आयो भने यो ब्रस मात्र ब्रस क्लिक गरेर तपाईँले त्यो फोटोमाथि क्लिक मात्र गरिदिनु भयो। जस्तो कि अब पेड लेखेँ मैले, डिफाइन ब्रस प्रिसेट गरेँ, पेड भनेर लेखेँ। अब मान्नु मसँग एउटा बिल आयो। अब यो बिलमा चाहिँ पेड भनेर स्ट्याम्प लगाइदिनु पऱ्यो भने म ब्रसमा जान्छु। ब्रसमा गएर यहाँ पेड छ। अब पेडको कत्रो खाले चाहिन्छ, स्ट्याम्प ठुलो सानो बनाउनु मिल्छ। त्यही हामीले जसरी ब्रस ठुलो सानो बनाउँछौँ त्यसरी नै ठुलो सानो हुन्छ। अनि बिलमा कहाँनिर पेड लेख्ने, जस्तै बिलको टक्क यहाँ पेड गरिदियो, सक्यो, ब्रसको काम गर्यो यसले। अब अलिकति मधुरो खाले पेड बनाउने कि कस्तो बनाउने त्यो आफ्नो हिसाबले युज गर्नु मिल्यो। यो चाहिँ भयो टेक्स्टको लागि। अब हाम्रो कुनै अब्जेक्टहरू अथवा कुनै सिम्बोललाई हामीले चाहिँ हामीले ब्रस बनाउनु पऱ्यो भने जस्तो कि पहिला हामीले कस्तो खाले, जस्तो कि let me से म एउटा स्माइली बनाउँछु त। स्माइली भयो। कलर डजन्ट म्याटर है, किनभने ब्रसमा हाम्रो हिसाबले पछि जुन कलर पनि चेन्ज गर्नु पाइन्छ, त्यसैले not to worry about. अब यो भयो। यहाँ एउटा आँखा बनाउँछु म, सेट आँखा भयो कि नै, यो भयो। अब यति भइसकेपछि आँखा त दुईवटा हुन्छ, यसलाई म कपी गर्छु, कन्ट्रोल र अल थिचेर ड्र्याग गरेँ, ठिक छ। स्माइली नै बनाइदिउँ नि त होइन। अब ओके, जस्ट ट्रायल है, हेरौँ कस्तो हुन्छ। ओके, यति भइसकेपछि अब यो स्माइली भयो। अब यसलाई चाहिँ मैले ब्रस बनाउनु पऱ्यो भने ओके, सबै लेयर सिलेक्ट गरौँ। सबै लेयर सिलेक्ट भइसकेपछि यहाँ गएर एडिटमा गएर डिफाइन ब्रस प्रिसेट गरिदिउँ। यति भइसकेपछि स्माइली गरिदिउँ। अब मानौँ मैले कुनै फोटो खोलेँ, अब मलाई मेरो ब्रस युज गर्नु पऱ्यो भने अब म यहाँ पेन्टमा जान्छु, ब्रस गर्छु। अब ब्रसमा गइसकेपछि स्माइली यहीँ छ, यसलाई अलिक सानो बनाएर चट्ट यहाँ यसरी लगाइदिए पनि भयो। अब यहाँ फ्लो देख्नु भएको छ, कतिको गाढा लाउने भन्ने कुरो, फ्लो ओपेसिटी त्यहाँ छ। कलर हाम्रो हिसाबले चुज गर्न मिल्यो, जस्तो कि मलाई यही कलरको स्माइली लगाइदिन्छु म भन्यो भने यहाँनिर अलिक ठुलो बनाएर स्माइली यसो गरिदिए पनि भयो, अथवा यतातिर कतै सानो बनाएर अथवा अर्को कलरमा let me say black, okay smiley यो गरे पनि भयो। अनि यो गरिसकेपछि अब अर्को चाहिँ हाम्रो ब्रसहरू चाहिँ यहाँनिर आएर बसेको हुन्छ। ब्रस क्लिक गरेपछि यहाँ हामीले युज गरेको रिसेन्ट बनाएको ब्रसहरू यहाँ देखिन्छ। यसरी ब्रसहरू युज गर्न सकिन्छ। मैले पहिला बनाएको एउटा ब्रस थियो क्या, यो अस्ट्रेलिया, यो एउटा क्रिकेट टिमको लोगो बनाउँदाखेरि मैले युज गरेको थिएँ। यसरी नै हामीले ब्रस बनाइन्छ। I hope you guys learn how to make a brush, new brush on your own. आफैले एउटा नयाँ ब्रसको स्टाइल बनाउन सक्नुहुन्छ। त्यसैले go give it a try and don't forget to like, share and subscribe to my channel. Thank you.